आफ्नो जीवनको 5 दशक समय नेकपा एमाले पार्टी बनाउन खर्चिएका नेता भीम रावल आफूले सङ्घर्ष गरेकै पार्टीबाट निष्कासित भएपछि नयाँ राजनैतिक कदम चाल्ने तयारीमा छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले साधारण सदस्य समेत नरहने गरी निकालिदिएपछि रावल अब देश दौडाहामा निस्कने भएका छन्। एमालेबाट निष्कासित भएपछि नेता रावललाई नेकपा एकीकृत समाजवादी लगायतका दलमा समेत आमन्त्रित गरिएको थियो। तर सबै कम्युनिस्ट दलहरूको चरित्र उस्तै रहेको भन्दै उनी कुनै पनि दलमा प्रवेश गरेनन्। बुधबार पत्रकार सम्मेलन गर्दै रावलले मातृभूमि जागरण अभियान सञ्चालन गर्ने घोषणा गरेका छन्। देशव्यापी रूपमा जागरण सभा गर्ने र जागरणलाई नै राजनैतिक पार्टीको रूपमा विकसित गर्ने रावलको भनाइ छ।
केपी ओली गुटको कोपभाजनमा पर्न थाले। यस्तै कोपभाजनमा पारेर निरङ्कुश र अन्यायपूर्ण किसिमले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यका रूपमा जीवन पर्यन्त रहिरहने मेरो अवस्था रहेन। स्पष्टीकरण पत्र हो या दोषपत्र, दुविधा भयो। पत्रमा मलाई सदस्य वा महाधिवेशन प्रतिनिधि परिषदको सदस्य केही पनि सम्बोधन गरिएको छैन। यो केपी ओली गुटको म प्रतिको चरम दोष, पूर्वाग्रह र निषेधात्मक मनस्थितिको प्रतिबिम्ब होइन र? कुनै पदको आकांक्षा राखिन, माग गरिन। अन्तर्विरोध, राजनीतिक र वैचारिक मतभेदको निराकरण होस् भनी मैले वार्ता टोलीसँग 2080 साल वैशाख 21 गते र केपी ओलीसँग साउन 28 गते कुरा गरेँ। इमानका साथ सकारात्मक धारणा राखेँ। मलाई फेरि खबर गर्ने भनेको किन गरिएन? वार्तालाई भ्रम सृजना गर्ने नाटक किन बनाइयो?
नेता रावल एमाले अध्यक्ष ओलीलाई चुनौती दिने गरी ओलीकै गृह जिल्ला झापाबाट भ्रष्टाचार र कुशासन विरुद्धको अभियान सुरु गर्ने भएका छन्। सकेसम्म देशका धेरै ठाउँहरू पुगेर नयाँ पार्टी निर्माणको आवश्यकताबारे भन्ने र पार्टी गठन गर्ने तयारीमा छन्। तर त्यसको लागि केही समय लाग्न सक्ने उनले बताएका छन्। नेता रावलको नेतृत्वमा गठन हुने पार्टीको नाममा भने कम्युनिस्ट शब्द नरहने र देशभक्तहरूको साझा पार्टी बनाउने रावलको उद्देश्य छ। त्यसैले उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट गलत्याइएका नेपाली काङ्ग्रेस बीपीका नेतादेखि स्वतन्त्र नेताहरूसँगको भेटघाट र छलफलमा छन्। पत्रकार सम्मेलनका क्रममा रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति दर्जनौं प्रश्न र आरोप लगाएका छन्। उनले एमाले अध्यक्ष ओली निरङ्कुश, स्वेच्छाचारी र तानाशाही रहेको भन्दै ओलीको चर्को आलोचना गरेका छन्। पार्टीभित्र आफू केपी ओलीको कोप भाजनमा परेको भन्दै आफूलाई स्पष्टीकरण नभई दोषपत्र थम्याएको जिकिर गरेका छन्। ओलीसँग छलफलका लागि पटक पटक समय लिन खोजे पनि मिलाउन नसकेको र आफूलाई पार्टी गतिविधिमा ओलीले नै निषेध गरेकाले त्यसको जवाफ पनि ओलीले नै दिनुपर्ने भन्दै पत्रकार सम्मेलनबाटै रावलले ओलीलाई स्पष्टीकरण सोधेका छन्। रावलले पार्टीको दशौं महाधिवेशनमा धाँधलीका विभिन्न काम केपी ओलीकै निर्देशनमा भएको समेत बताएका छन्। ओली सत्ताको दुरुपयोग गरी नवतानाशाह बन्न खोजेको रावलको ठाडो आरोप छ।
एमाले रङ्ग खुइलिएर बामाले अर्थात् बाको मात्र नाम ल्याउमा परिणत भएको छ भन्नुपर्दा मलाई अत्यन्त दुःख लागेको छ। अन्य कतिपय दलहरू पनि सोही बाटोमा हिँडिरहेका छन्। त्यसकारण देशको स्वाधीनता, स्वाभिमान र हितको रक्षा र सम्बोधन तथा जनताका आवश्यकता र आकांक्षा पूरा गर्ने बाटोमा राज्यलाई डोर्याउनुको लागि देशभक्तिपूर्ण भावना र चेतले युक्त जनमत र सरकारको आवश्यकता छ। सबै पार्टीहरूका मूल्य मान्यताभन्दा माथि उठेर अग्रसर हुन, जस्तो सुकै विघ्न बाधा आँधी हुरीका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्न म यस अवसरमा हार्दिक आह्वान गर्दछु।
त्यसो त रावल पक्षधरका नेता कार्यकर्ताहरूको संख्या बाक्लै छ। विशेष गरी रावलको गृह प्रदेश सुदूरपश्चिमका नेता कार्यकर्ताको समर्थन धेरै छ। सुदूरपश्चिम मात्र होइन, अन्य नेता कार्यकर्ताहरूको पनि भीम रावललाई साथ छ, तर अध्यक्ष ओलीको त्रासले उनीहरू खुलेर बोल्न सकेका छैनन्। त्यति मात्र होइन, एमालेको सक्रिय राजनीतिमा आउन रोकिरहेका अध्यक्ष ओलीप्रति असन्तोष रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समेत रावलकै पक्षमा रहेको चर्चा छ। नेता रावलले देशभक्तिपूर्ण वैकल्पिक राजनैतिक शक्ति निर्माण गर्ने घोषणा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा यशोदा भण्डारी, काठमाडौँ।